दर्शकबिन नमस्कार, हामी यति बेला नेपाली स्नेही काखमा आएका छौँ। नेपाली स्नेही काख एउटा त्यस्तो पवित्र घर मन्दिर हो जहाँ चाहिँ बाटोमा रहेका मनोरोगी जो बेसहारा अवस्थामा हुनुहुन्छ उहाँहरूलाई उद्धार गरेर ल्याएर उपचार गरेर नयाँ जीवन दिने एक विशेष संस्था रहेको छ। यही नेपाली स्नेही काखमा रहनुभएकी श्रिनेहा पोखरेल, साथमा चाहिँ बियोन्ड बेजिङ कमिटीमा कार्यरत हिमा भन्डारि यति बेला आउनुभएको छ। यति बेला केही सहयोग लिएर चाहिँ नेपाली स्नेही काख प्रवेश गर्नुभएको छ हिमा भन्डारीजी। हामी दुवैजनालाई स्वागत गर्छौँ। यहाँहरू दुवैजनालाई स्वागत छ।
Thank you so much.
नमस्कार।
नमस्कार।
आरामै हुनुहुन्छ श्रीनेहाजी?
आराम हजुर।
के छ नेपाली स्नेही काखको अवस्था पछिल्लो?
पछिल्लो अहिले चाहिँ हामी अलिकति होइन भगवान्को ठुलो प्रति हुन्छ नि यो परीक्षा हो कि बच्चाहरू चाहिँ होइन बिरामी हुनुहुन्छ। एकजनालाई रेस्क्यु गरेर ल्याएको, उहाँ क्यान्सरको पेसेन्ट हुनुभएको छ। सानो बच्ची भर्खर अस्ति भदौ 4 गते जन्मेकी, अस्तिको भदौ 4 गते चाहिँ 1 वर्ष भइन्। उनी बिरामी छिन्, हस्पिटलमा छ, मुटुको सानो नसा चाहिँ सुन्निएको छ भन्ने कुरा छ है। हामी यसमा भगवान्को परीक्षामा छौँ, ईश्वरको आशीर्वाद होस्, हामीलाई सुन्नुहुने सबैले आशीर्वाद दिसेला होइन, बच्चालाई चाहिँ हेल्दी पाऊँ हामीले।
गाह्रो अवस्था छ है।
हामीलाई गाह्रो अहिले चाहिँ गाह्रो अवस्था कस्तो छ भने उपचारलाई एकदमै होइन, अब 77जना हुनुभएको घरमा चाहिँ फाटोफुट्ट हुन्छ नि, 4-5जना बिरामी हुनुभयो भने नि प्यारेन्ट्स त हामी मात्रै भयौँ नि त, प्यारेन्ट्स त नेपाली स्नेही काख मात्रै भयो जो चाहिँ आर्थिक अवस्थामा कमजोर छ के, त्यो गाह्रो छ।
सुनिता, हिमाजी आउनु भएको छ। हिमाजी के छ नेपाली स्नेही काखमा पोहोर पनि आउनु भएको थियो, यसपालि पनि आउनु भएको छ होइन? कसरी योजना बनाउनु भयो, कसरी आउनुभयो त आज?
म चाहिँ अब मेरो चाहिँ अब अफिसमा चाहिँ मैले पोहोर पनि यस्तो लकडाउनको बेलामा अलिकति नेपाली स्नेह काखलाई एकदमै गाह्रो भएको अवस्था देखेर यसपालि पनि लामो लकडाउन भयो होइन। अनि हाम्रोमा पनि थोरै राहतको उहरू आएकोले गर्दाखेरि मैले चाहिँ अरू ठाउँमा पनि त हामीले भनौँ अलिकति अस्ति बाँड्यौँ होइन। पहिलेको जस्तो हामीलाई एकदमै पोहोर चाहिँ हामीलाई 1200-1300 जनाको लागि आएको थियो भने यसपालि चाहिँ जम्मा 300-400 जनाको लागि राहत थियो। त्यसमा अस्ति हामीले 40 जना जतिलाई बाँडिसक्यौँ। अनि मैले चाहिँ यसपालि चाहिँ मलाई अलिकति भए पनि थोरै छुट्याइदिनु न, अलिकति लान्छु भनेर चाहिँ प्रस्ताव राखेँ। उहाँहरूले स्वीकार गर्नुभयो होइन। त्यो स्वीकार गरेपछि चाहिँ अनि मैले चाहिँ अब बा दिन सक्दिनँ कि भनेर मैले पहिले चाहिँ कुरा नराखिदिनु होला, अनि एकचोटि म अब अलिकति कुरा गर्दाखेरि हुन्छ भनेर मैले चाहिँ अनि रिक्वेस्ट गरेँ। मेरो प्रोग्राम म्यानेजरले चाहिँ हुन्छ दिनुहोस् र अब उहाँबाट तपाईँलाई माग आएको हो भने चाहिँ लगिदिनुहोस् भन्नुभयो। मैले एकदमै माग आएको छ, पोहोरको भन्दा पनि एकदम गाह्रो कन्डिसन रहेछ उहाँलाई। अब लामो अवधिसम्म लकडाउन हुँदाखेरि मान्छेहरूलाई अब पोहोर त नेपाल सरकारले पनि आफै गरिरहेको थियो, अरू अरूले पनि गरेका थिए। सुरुमा 1-2 महिना लकडाउन हुँदा चाहिँ मान्छेहरूलाई पनि दिन सजिलो भयो। लामो लकडाउन हुँदाखेरि चाहिँ अब जसले गरिरहेको छ उहाँहरूलाई पनि आर्थिकहरू गर्न गाह्रो हुँदो रहेछ। अब हाम्रो जस्तो सङ्घ संस्थाको कुरा गर्ने हो भने त हामीले पनि प्रोग्रामहरू चलाउनु पर्ने होइन। जसरी फिजिकल कार्यक्रमहरू गर्दाखेरि यताउति गर्दाखेरि हामीलाई सजिलो हुन्थ्यो भने भर्चुअलबाट गर्दा अलिक गाह्रो भएको, त्यही पनि हामीले समेटिराखेका छौँ, कार्यक्रमहरू गरि नै राखेका छौँ होइन। अनि यसरी दिउँ न त भनेर अब हामीले चाहिँ डोनरसँग रिक्वेस्ट गर्दाखेरि थोरै भए पनि दिनुभएकोले गर्दाखेरि अनि मैले चाहिँ अब पोहोर पनि आएर देखेँ, यहाँ आफै प्रत्यक्ष आएर देख्दाखेरि त्यस्तो बच्चाहरू अब त्यो मनोरोगीहरू अनि त्यसमा पनि अब हजुरले रेस्क्यु गरेर ल्याएको भनौँ न, त्यो आमाहरू ल्याउनुहुन्छ, आमाहरूलाई पनि स्याहार्नु पर्ने, बच्चाहरूलाई पनि स्याहार्नु पर्ने, तीमाथि होइन। यस्तो लकडाउनको बेलामा अब यसरी हजुरले सहयोगै जुटाएर सबैले गरेर अलिकति भनौँ न अब थोपा थोपा गरेर समेटेर चलाउनु पर्ने, लामो अवधिसम्म लकडाउन हुँदाखेरि एकदमै गाह्रो भयो होला भनेर मैले चाहिँ सुरुदेखि नै म चाहिँ यहाँ चाहिँ यसरी लगिदिन पाए हुन्थ्यो र मलाई अलिकति भए पनि गरिदिनुहोस् न भन्दाखेरि हुन्छ भन्नुभयो होइन। त्यही स्वीकार गरिदिनु भएको कारणले चाहिँ म आज पनि आउन सकेँ, खुसी लागेको छ। हामीलाई पनि काहीँ न काहीँबाट उयो हजुरले भने जस्तो ईश्वरको आशीर्वाद हामीलाई पनि जुरि नै राखेको छ होइन। अनि यसरी दिन पाउँदाखेरि म एकदमै खुसी र म बियोन्ड बेजिङको तर्फबाट पनि होइन अब दिन पाएकोमा पनि खुसी नै व्यक्त गर्न चाहन्छु। र अब यस्तै अरूहरूले पनि होइन अब गाह्रो भइरहेछ, 77-78 जनालाई त्यसमा पनि अब क्यान्सरको रोगी भन्नुभयो, सानो बच्चाहरूलाई रेस्क्यु गरेर ल्याउनुपर्छ, बाटाबाट ल्याउनुपर्छ, उहाँहरूलाई चाहिँ नि बिरामीहरूलाई उपचार गर्दाखेरि पनि खर्चहरू हुन्छ होइन। थोरै थोरै भए पनि सबैजनाले सहयोगहरू पनि गरिदिनु होला। र यसो भनौँ न जसले यहाँ आउनु भएको छैन एकचोटि आएर भिजिट गरिदिनु पनि भन्न चाहन्छु म चाहिँ।
के देख्नुभयो श्रीनेहाजीलाई पोहोरको वर्षको भेट र अहिलेको भेटमा कस्तो परिवर्तन पाउनुभयो, के रहेछ अवस्था होइन? नेपाली स्नेही काख कसरी चल्दै रहेछ भन्ने कुराहरू कसरी महसुस के गर्नुभएको छ?
अब यस्तो छ, यो चाहिँ मैले कसरी भन्दाखेरि अब श्रीनियाजीलाई मैले पोहोरको भन्दा उहाँले एकदमै गम्भीर अवस्थामा देखाएको छु। किन भन्दाखेरि लामो लकडाउनले होला, बिरामीहरू हस्पिटलमा भइरहेको कारणले होला, दुई दुईजना बिरामी त हस्पिटलमा पनि हुनुहुँदो रहेछ होइन। अब लामो लकडाउनले गर्दाखेरि केही सञ्चालन हुन नसकेको गर्दाखेरि अब उहाँले नभने पनि उहाँको अनुहारले पनि दर्शाइसक्यो अलिकति आर्थिक सङ्कट भएको जस्तो पनि होइन। अलिकति भनौँ न अब लामो ऊ भएकोले गर्दाखेरि मान्छेहरू अलिक कमै आउनुभएको होला, कतिपय त अब यस्तो लकडाउनमा निस्किनु हुँदैन भनेर नआउनु भएको पनि होला। उहाँले भनिरहनु भएको छ ईश्वरको आशीर्वाद कहिले बर्थडे कहिले के गरेर हाम्रो यो संस्थाहरू यसरी चलिरहेको थियो, लकडाउनको कारणले त्यो हुन सकेन। अब भनौँ न अब 2-3 ठाउँमा गरेर मान्छेहरू राख्नु भएको छ, अब त्यतातिर कति ठाउँमा त बालै पनि तिर्नुपर्ने होला होइन। अनि अब त्यत्रो म्यानेज गर्दाखेरि उहाँलाई एकदमै गाह्रो रहेछ। अलिकति पोहोरको भन्दा मैले अलिक गम्भीर अवस्थामा देखेँ। अब सबैजनाले जे जति सक्नुहुन्छ सहयोग गरिदिन पनि भन्न चाहन्छु होइन। र उहाँले यति धेरै सेवाको भावना आएर गर्दाखेरि चाहिँ मलाई चाहिँ एकदमै के भन्नु उहाँप्रति एकदमै खुसी पनि लाग्छ र आभार व्यक्त गर्न पनि चाहन्छु होइन। यस्तो सेवाको भावना आइराखोस् र उहाँलाई ईश्वरको आशीर्वादले चलाउन सकिरहनुहोस्, झन् झन् राम्रो गर्दै जानुहोस् भन्ने पनि चाहन्छु।
आज तपाईँले राहतहरू लिएर आउनुभएको छ, खासमा के के ल्याउनु भयो? हामीले देखाइरहेका छौँ दर्शकलाई, दृश्यमा देखिरहनु भएको छ, बोराहरू धेरै छ होइन, के के चाहिँ ल्याउनु भयो त खासमा तपाईँले भन्दै?
यसमा चाहिँ मैले चाहिँ अब चामल चाहिँ मैले 16 बोरा ल्याएको छु होइन। अनि चना 1 बोरा, मटर 1 बोरा, मुसुरो दाल 1 बोरा, अनि त्यस पछाडि मासको दाल 1 बोरा, त्यस पछाडि 2 बक्सा लुगा धुने साबुन, 1 बक्सा होला नुहाउने साबुन होइन। अनि तेल 1 बाक्सा छ, अनि नुन 10 केजी, चिनी 10 केजी, चियापत्ती 1 केजी, त्यस पछाडि जिरा 2 केजी, अनि ब्रस चाहिँ त्यहाँ 32वटा छ कि 34वटा कति छ त्यहाँनिर होइन। अनि त्यस पछाडि मन्जन पनि त्यति नै होला। अनि त्यसरी जे होस् सबै अब हामीले चाहिँ भनौँ न यो सेनिटाइजरको सामानहरूको रूपमा चाहिँ साबुनहरूलाई राखेर सबै थोक होइन। अब संस्थाले छुट्याइदिएको पैसाबाट अब कति 34जना कि कतिजनाको छुट्याइदिएको मध्ये त्यसलाई कलेक्सन गरेर मैले यसरी सबै कुराहरू चाहिँ मैले समेटेर ल्याएको
समग्रमा सबै कुराहरू मिक्स गरेर ल्याउनु भएको छ।
छु। हजुर,
श्रीनेहाजी, जस्तै हेमाजीले आज ल्याउनु भएको छ केही कुराहरू जसले गर्दाखेरि नेपाली स्नेह काखमा केही दिन भए पनि खानाको लागि चाहिँ सहजता आउँछ होइन, के भन्नुहुन्छ उहाँले गर्नुभएको यो काम र उहाँको संस्थाले गरेको यो कामप्रति चाहिँ तपाईँ के भन्नुहुन्छ?
सर्वप्रथम त म हेमा म्यामलाई thank you भन्छु, किनभने पोहोर पनि यस्तो गाह्रो बेलामा होइन आएर सेवा गर्सा थियो। यसपालि पनि अझै पहल गर्दा नहुने हो भने कसैले त फोन गरेर मेरो प्रयास छ है, तपाईँ हुन्छ कि हुँदैन थाहा छैन भनिसिन्न थियो कि, भएपछि मात्र नेपाली स्नेह काखलाई सरप्राइज स्वरूप होइन अनि गिफ्ट स्वरूप आशिष स्वरूप यो खाद्यान्न दिसेको छ। यो यसको लागि त म नमन गर्छु, स्पेसली हेमा म्यामलाई म धेरै धेरै नमन गर्छु होइन। अनि अर्को चाहिँ बियोन्ड बेल्जिङ होइन यो सम्पूर्ण ग्रुपलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने यसरी हातेमालोले नै हामी मुस्कुराउन सकेका छौँ। 77 जनालाई हेर्ने शुद्ध गरेर त हाम्रो त 90 जनाको खाना पाक्छ यहाँ है। 2 बोरा चामल त एक दिनमा बिहान बेलुका गरेर पाक्छ। यो परिवारलाई पाल्नलाई यो इफोर्ट लगाइसकेको छ, त्यसको लागि म हेमा म्यामलाई धेरै धेरै धन्यवाद र यो संस्थालाई पनि धेरै धेरै thank you भन्न चाहन्छु।
अझै पनि तपाईँहरूलाई अब दैनिक गुजारा गर्नको लागि धेरै परिवार हुनुहुन्छ, सदस्य हुनुहुन्छ होइन, आवश्यक पर्छ, कस्ता कुराहरूको आवश्यकता छ तपाईँहरूलाई जसले चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ म पनि सहयोग गर्न पाए हुन्थ्यो भन्ने उहाँहरूको पनि चाहना हुन्छ नि त, त्यो उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? यति बेला नेपाली स्नेह काखलाई कस्तो खालको बढी आवश्यक छ त?
सर्वप्रथम त अहिले होइन अब खाद्यान्न त पहिलो श्रेणीमा भइहाल्यो होइन, किनभने खाद्यान्न बिना त हामीले 77 जनालाई हरेक दिन रात खुवाउनु पर्ने खाद्यान्न पहिलो श्रेणीमा भइहाल्यो। अनि त्यही सँगसँगै हामीलाई चाहिँ अहिले त खाटको पनि जरुरी छ, सुत्नलाई पनि राम्रो व्यवस्था गरिदिन सकिया छैन होइन। कसैले चाहिँ ए संस्थामा त भुइँमा सुत्या रहेछ भनेर देख्नुहुन्छ, तर त्यही हामी नै हातेमालो गरेर एउटा खाट दिउँ न त भन्ने मान्छे जन्मिनु भयो भने उहाँहरू चाहिँ खाटमा सुत्न पाउनुहुन्छ के। हजुर हजुर हजुर, म आउँछु एकछिन एकछिन। हस् हस्, म यहाँ छैन, सरी सरी। बच्चाहरू है उनीहरूसँग बस्न पाएको छैन, अनि त्यो भएकोहरू अर्को आयो रोइसक्यो। अनि हस् हस् हस्, जेलमा राख्छु रे।
आमालाई नै जेलमा राख्ने अरे।
उसको जेल फेरि उयही हो।
अनि पहिलो श्रेणीमा चाहिँ होइन खाना खाट भयो। अनि हजुर एकैछिन म एकैछिन गफ गर्छु अनि हस् ल पट्टि देऊ उसलाई पट्टि। अनि होइन पहिलो श्रेणीमा खाना खाट भयो। अनि सबैभन्दा पहिलो श्रेणीभन्दा पनि होइन मेरो बच्चाहरू बिरामी छन् के। एउटा बच्चा भर्खर 1 वर्ष भएको, उसको बर्थडेको दिनमा ऊ आइसियुमा थियो कि। मलाई सबसे गाह्रो थियो, उपचारको लागि धेरै गाह्रो छ। 77 जनाले नै औषधि खानुहुन्छ होइन, यो चाहिँ खानाभन्दा पनि माथि छ, यो एउटा गाह्रो छ। यति अनगिन्ती गाह्रोहरूमा चाहिँ सहज बनाइदिइसकेको छ आज हेमा म्यामले यो होइन खाद्यान्नहरू लिएर आइदिसेर। अनि कसैले चाहिँ ल म एक ट्याब्लेट औषधि किनिदिन्छु है भन्न पनि सकिन्छ होइन। होइन म चाहिँ ल एक मुठी मात्र चामल, दिनमा एक मुठी मात्र चामल म मुठी दान गर्छु है नेपाली स्नेह काखको लागि भन्न नि सकिन्छ। अनि होइन मेरो जन्मदिन त यहाँ मनाउँछु भन्न नि सकिन्छ। यो चाहिँ कस्तो हो भने एक ठाउँमा जम्मा गरिरह भए अथाह महासागर भइसक्थ्यो होला कि नेपाली स्नेही काखमा होइन, नखान पर्ने भए भए, तर खुवाउनु पर्ने भएको भएर आजको आज सिद्धिन्छ भोलि सिद्धिन्छ, यो सिद्धिने क्रमहरू रहेछ के खाना भनेको। त्यो भएर कहिलेकाहीँ सहज कहिलेकाहीँ गाह्रो हुन्छ खानामा, तर धेरै जहिले पनि गाह्रो चाहिँ उपचारको लागि हुन्छ कि यो गाह्रो छ।
जस्तो अब हेमाजी हुनुहुन्छ यति बेला होइन, दर्शकले हेर्दै हुनुहुन्छ, के पहल गर्नुहुन्छ नेपाली स्नेही काखको लागि चाहिँ, के भन्न चाहनुहुन्छ तपाईँ?
अब म चाहिँ के भन्छु भन्दाखेरि होइन, जति जति सकिन्छ सहयोग गर्नुहोस् होइन, सेवा नै धर्म हो होइन। अब मान्छेको अब मनदेखि भनौँ न गरेर मैले यहाँ सहयोग गरेँ भने मलाई यही नै धर्म हो भन्ने ठान्नुहुन्छ भने अब होइन कति धेरै धेरै पार्टीहरू गरेर सिद्ध्याउनुहुन्छ, त्यस्तो खर्चहरू थोरै बचत गरेर यहाँ गरिदिनु होला अथवा यहीँ आएर मनाइदिनु होला। र कसैको जन्मदिन बिहे व्रतबन्धमा पनि अलिकति धेरै तडकभडक खर्च गर्ने कुराहरू चाहिँ नि थोरै पनि बचत गरेर यहाँ ल्याएर यसरी दिनुभयो भने धेरै उहाँहरूलाई पनि धर्म हुन्छ र यहाँ पनि थोरै सहयोग हुन्छ होइन। सबैजनाले अब एकैचोटि सबै एउटैले त गर्न सक्दैन होइन, अलिअलि अलिअलि गर्दै जम्मैजनाले सके जति सहयोग गरिदिनु भन्न चाहन्छु होइन। अब यत्रो भनौँ न अब कति वर्षको हुनुभयो उहाँ, यति सानै उमेरमा भनौँ न अब युवा अवस्थामा एकदमै गरेर आफैले कतितिर यस्तो गर्छु भनेर हिँड्ने बेलामा यति धेरै भनौँ न आमा मान्छेहरूले पनि हजुरलाई आमा भनेर होइन, अब आमा भन्ने शब्द आफैमा पवित्र, अनि त्यत्रो 77 जनाको आमा भएर उहाँहरूलाई चाहिँ सम्हालेर बस्नुभएको छ। अहिलेको यो देशको परिस्थिति, अहिलेको यो लकडाउनले गर्दा धेरै गाह्रो छ र हाम्रो यो स्नेह काखमा सबैजनाले सहयोग गरिदिनु होला र हाम्रो श्रिनेहालाई यसो हेरेर बहिनीलाई होइन अब यति धेरै गरिरहनु भएको छ, उहाँमा त्यस्तो एक प्रकारको ममताले ओतप्रोत भएको हुनुहुन्छ, उहाँलाई गाह्रो परेको बेलामा हामीले सहयोग गऱ्यो भने धेरै राम्रो हुन्छ भनेर सबैजनाले अलिअलि सहयोग गरिदिनु होला भन्न चाहन्छु होइन। त्यही नै हो।
हवस्, हजुरलाई धन्यवाद छ।
ज्यूदेखि लिएर हाम्रो बोर्ड मेम्बर सबैजनालाई होइन अब धन्यवाद पनि दिन चाहन्छु म।
अन्तिममा अब श्रीमानले पनि के भन्नु होला अनि हामी बिदा माग्नेछौँ है त।
यो बियोन्ड बेल्जिङ होइन कमिटी नेपाललाई चाहिँ म धेरै धेरै नमस्कार भन्न होइन thank you भन्न चाहन्छु, किनभने हजुरहरूको होइन यो सेवाले चाहिँ हामीलाई एकदम न्यानोपन आएको छ। प्रसाद सम्झाछौँ, हजुरहरूको आशिष सम्झाछौँ। यो सेवालाई हजुरहरूको कमिटीले अझै राम्रो राम्रो कामहरू गर्दै जाओस्, सबै मेरो 77 जना बच्चाहरूलाई नै आशिष लागोस् है। अनि thank you so much. यो हामीले धन्यवाद लेटर पनि प्रदान गरेका छौँ। एकदम न्यानोपन भएको छ, किनभने यस्तो पवित्र हृदयहरू हाम्रो नेपाल आमाको काखमा हुनुहुन्छ र यो सेवा पाएका छौँ हामीले होइन। मेरो छोराछोरीहरू भोको छैनन्। म रुँदै रुँदै कुनै दिन थियो मुठी दान उठाउन जानुपर्ने, आज मुठी दान नेपाली स्नेह काखभित्र आएको छ होइन। त्यही भएर चाहिँ एकदम धेरै धन्यवाद भन्छु र यो लेटर पनि हजुरलाई म बुझाउँछु। एकदम धेरै thank you हजुर।
धेरै धेरै धन्यवाद।
दिन पाउँदै ईश्वरले भन्नुहुन्छ कि दिँदा जस्तो सुख आनन्द चाहिँ कहीँ हुँदैन अरे कि, सधैँ दिएर हातमाथि गरेर हजुरहरूलाई आशिषमय जीवन जिउन पुगोस् अनि सुख शान्ति खुसी सम्पूर्ण कमिटी सँगसँगै विशेष गरेर हेमा म्यामको जीवनमा एकदम खुसी चाहोस्। Thank you so much. र म अनि लास्टमा सबैसँग म हात जोडेर मेरो बच्चाहरूको लागि प्रार्थना गरिदिसेला, त्यो पनि ठुलो सहयोग हुन्छ। मेरो बच्चाहरू हजुरहरूको आशिषले मेरो बच्चाहरू स्वस्थ भयो भने अरू मलाई के पनि चाहिँदैन, आशिष दिसेला र यो साथ यो सहयोगको लागि चाहिँ नमन गर्छु।